कति सहनु, कति सहनु भन्नुहोस् त। सदा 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 डिप्रेसनको सियारी भयो हुन लागिसकेँ म। कति सहनु, कति खुट्टा तान्छौ? मेरो कुरा नगरी मलाई खुट्टा नतानी खाएको पच्दैन। अझ पनि के नै बाँकी छ र तिमीहरूले मलाई लडाउन, पछार्न? तिमीहरूले पछार्दाखेरि पनि म खुट्टा टेकेर हिँडेको मान्छे म हो, तर खुट्टा तान्ने काम नगरौँ। सक्छौ गरेर खाऊ, काम हो, कामको लागि म सम्मान गर्छु, इज्जत गर्छु। सम्मानलाई तैँले यो काम गरिस्, म यो काम गरेँ भनेर म कहिले पनि भन्दिनँ। र काम भनेको कामै हो, जा भनेको जा नै हो, गिर भनेको गिरै हो, जागिरै हो, बुझ्नुभयो? चाहे त्यसले चाहिँ जेसुकै काम गरोस्, बुझ्नुभयो? म पार्लरमा जान नहुने, पार्लरमा गयो भने त्यहाँ गएर कमेन्ट गर्ने, यसले फ्रीमा गरेकी हो कि पैसा तिरेर गरेकी हो कि बाँकी राखेकी हो कि। म त्यतिसम्म पनि गिरेकी छैन कि मलाई जुन पार्लरले बोलाए पनि मैले पैसा तिर्छु भन्ने। मेरो एक बोलीमा मान्छेले मलाई फ्रीमा गरिदिन्छन्, बुझ्नुभयो? अनि गीतको लागि, गीतमा पनि असर कसैलाई पनि नपरोस्, गीतको लागि नि मलाई पैसा आउँछ। मैले एउटा भिडियो बनाएको बापत मलाई 5000 आउँछ, अनि म नबनाउने भिडियो, मलाई पैसा आउँछ। मैले कसैको चोरेर खाएको छैन, मैले ढाँटेर खाएको छैन, कसैको मैले भागेर खाएको छैन, बुझ्नुभयो नि? तर मलाई खुट्टा खाने काम नगर्नुहोस् तपाईँहरूले। अनि यसको कपडा नकिनिदिनुहोस्, मेरोमा आउनुहोस्, उही मूल्यमा दिन्छु, उही मूल्यमा दिन्छु। म पनि किन गएको उता त्यो भन्ने तँलाई, तिमीहरूलाई अधिकार छैन। र यसकोमा कपडा नकिन, यो ठग हो, बुझिस्? एउटा कुरा याद गर कि मैले पठाएको लुगा कुनै कस्टमरलाई मन परेन भने, अथवा चाहिँ उहाँहरूलाई चाहिँ ड्यामेज पर्यो भने, अथवा चाहिँ उहाँलाई कलर मन परेन भने, अथवा उहाँलाई चाहिँ सानो भयो भने, अथवा उहाँ ठुलो भयो भने चेन्ज गरिदिने मान्छे म हो। र उहाँहरूलाई कपडा मन परेन भने पनि मैले पैसा रिटर्न गरिदिने मान्छे म हो, बुझ्नुभयो? कसैले मसँग धेरै कपडा किनेछ भने पनि एउटा लुगा हालेर पठाइदिने मान्छे म हो। बरु बाँडेर बाँडेर सकौँ होइन, इज्जत नफालौँ भन्ने सोचको मान्छे। अहिलेसम्म एउटा कुनै छोरा मान्छेको 1 रुपियाँ खाएर बसेकी छैन मिना बानियाले। दिदीबहिनीले माया मान्छन्, दिन्छन्, खान्छु, बुझ्नुभयो नि? तर त्यसरी उपमान, बारम्बार उपमान दिने काम कति पनि नगर, खुट्टा तान्ने काम नगर। तिमीहरू जस्तो म होइन, बुझिस् नि? दुनियाँलाई म्यासेज गर्ने काम कति पनि नगर। तँलाई चित्त बुझ्दैन, तँलाई मन पर्दैन भने नि मिना बानिया तिमी आइज टेबल टक गर्न र दुनियाँको के अरे प्रोफाइलमा गएर कमेन्ट गर्ने, अनि त्यस पछाडि चाहिँ भिडियोमा गएर चाहिँ कमेन्ट गर्ने अथवा इनबक्समा म्यासेज गर्ने, त्यसकोमा यस्तो पाउँछ उस्तो पाउँछ, मेरोमा किन भन्ने अधिकार तिमीहरूलाई छैन। र मैले ठगेको कुनै मान्छेको खाएको छ भने लिएर आइज, दिन तयार छु, बुझिस् नि? र अब अझै पनि कति मिना बानियालाई पछार्ने बात छ र, बुझिस् नि? धेरै पछार्यौ मिना बानियालाई, धेरै पछार्यौ, तै पनि सहँदै आउँदै सहँदै आउँदै सहँदै आउँदै गरेको मान्छे हो म। याद गर, मलाई पछार्दा पछार्दा तिमीहरू कति बेला नाङ्गिन्छौ भन्ने कुरा तिमीहरूले सोचेको छैनौ। तिमीहरूलाई मान्छेले नङ्गाउनु पर्दैन नि, भगवान्ले नङ्गाउँछन् तिमीहरूलाई। म त बोल्दिनँ, बुझिस् नि? त्यही भएर मेरो खुट्टा काट्ने काम नगरौ, बस त्यति भन्न चाहन्छु। कति लडाउने, मैले गरिखाएको कति रिस सक्छौ भने आफू गरेर खाऊ है, गरेर खाऊ र कामलाई सम्मान गर्ने गरौँ। कामलाई भाँडा माझ्ने कामै हो, टोयलेट सोर्ने पनि कामै हो, लुगा कपडा बेच्नु भने पनि कामै हो। र कामलाई कहिले पनि अपमान नगरौँ, म त्यो भन्छु है। फेरि भोलि मैले फेरि रिस उठ्यो भने नामै तोकेर भन्न नपर्ला, रिस नगर, गरी खा, बुझिस्? र कसलाई के के गरेर कमेन्टमा इनबक्समा गई गई चाहिँ त्यसकोमा नकिन मेरोमा किन, के अरे त्यसकोमा त्यसले चाहिँ राम्रो कुरा बेच्दिनँ, मैले राम्रो कुरा बेच्छु, नराम्रो कुरा बेचेको भएर नराम्रो सामान बेचेको भए आज 2 वर्ष भयो मिना बानियाले अहिलेसम्म एउटा भिडियो कसैले बनाएको छैन नराम्रो, बुझिस्? याद गर। नमस्ते दिदीबहिनीहरू, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म खासै मलाई अझ आजभोलि मलाई यसरी बोलेर भिडियो बनाउन मन लाग्दैन कि, किन भन्दाखेरि चाहिँ बोलेर कोही पनि बाठो पनि हुँदैन। अनि अर्को कुरा, सामाजिक सञ्जालमा आफ्नो कुरा गर्नु अर्काको कुरा गर्नु भन्दा पनि आफू आफू चाहिँ नेगेटिभ वेमा जानु हो जस्तो लाग्छ कि साथीहरू मलाई आजभोलि। अनि एउटा कुरा मलाई भन्न मन लाग्यो आज चाहिँ, म तपाईँहरू सामु पोखिछु। अब तपाईँलाई जे मन लाग्छ त्यही कमेन्ट गर्नु होला होइन। राम्रो लाग्छ भने पनि राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो लाग्छ भने पनि नराम्रो कमेन्ट गरिदिनु होला। त्यो मलाई कमेन्टमा केही फरक पर्दैन। तर खुट्टा तान्ने, मैले प्रगति गरेको देखेर खुट्टा तान्ने मान्छेहरू धेरै भेटेँ कि साथीहरू मैले, बुझ्नुभयो? मलाई यो शब्द सुनेदेखि त एकदम नराम्रो पनि लाग्छ। हाम्रो नेपालीको बानी भनेको अरू प्रगति गरेको देखेर डाले रिसले खुट्टा तान्ने धेरै भेटेँ। किन भन्दाखेरि मैले एउटा सानो व्यापार गरेँ, म चाहे चाहिँ मैले अर्काको घरमा कामै गरोस्, चाहे मैले भाँडै माझोस्, चाहे मैले टोयलेटै सोरोस्, चाहे मैले जोतोस्, चाहे म किसानी गरोस्, अर्काको घरमा गरे पनि तपाईँहरूलाई रिस राग गर्ने तपाईँहरूलाई अधिकार छैन, बुझ्नुभयो? जे गरे पनि कामको कामै हो, कामलाई कदर गर्ने मान्छे म हो, बुझ्नुभयो? जे काम एनी how काम गर, पैसा कमाऊ, इज्जत नफाल भन्नेमा पर्छु म, बुझ्नुभयो? तपाईँहरू जस्तो म होइन। जति पनि कुरा काटेर बस्नुहुन्छ नि उहाँहरूलाई भनेको मैले, सुन्नुहोस्, तपाईँहरूको क्षमता छ, तपाईँहरूले काम गर्नुहोस्, कुरा लाउने काम कहिले पनि नगर्नुहोस्। मेरोमा मैले लुगा बेच्छु है, मैले लुगा बेच्छु, तर मैले कसैको पनि ठग्दिनँ, यति कुरा याद गर्नुहोस्, बुझ्नुभयो? मलाई उपमान दिने तपाईँहरूले अधिकार छैन। जो पनि मेरा दुश्मनीहरू छन् नि उहाँहरूले मेरोमा किन, त्यसकोमा नकिन, त्यसकोमा राम्रो कपडा हुँदैन, उही मूल्यमा म दिन्छु भनेर भन्ने तपाईँहरूलाई अधिकार छैन। तपाईँहरूको क्यापेसिटी छ, गरिरहनुहोस् न, अर्काको खुट्टा किन तानेर राख्नुहुन्छ? काम छैन, बरु मेरोमा आउनुहोस्, म तपाईँलाई काम दिन्छु, बुझ्नुभयो? तर खुट्टा काम नगर्नुहोस्।